साथीहरू, म फेरि एउटा पाटा खाली भयो नि त, एउटा पाटा खाली भएपछि मकै छर्छु भनेर लागेको छु साथीहरू। अनि सबैलाई सन्चै आरामै छ होला, म पनि सन्चै आरामै छु। अनि म चाहिँ एकदम यस्तो काममा बिजी छु आजभोलि। अनि एउटा पाटा खाली भएको छ, ताराको बारी चाहिँ एउटा दुइटा खाली गर्दै गर्ने जोतिहाल्ने भन्ने कुरा भयो साथीहरू। अनि त्यही भएर म चाहिँ मकै छर्न जाँदैछु। अनि मैले चाहिँ यहाँ हलोमा मेसिनको ट्र्याक्टरको फालीहरू, बिउहरू, चाहरू बोकेर हिँडेको छु साथीहरू। अनि उकालोमा हो, भर्खरै आँटो गोरस खाएको, पेट ठस ठस भएको छ। के गर्ने अब, त्यही बानी हिँड्न पर्यो उकालोमा। खाना खाएर फेरि कुङलुङ्ग पल्टेर सुत्ने बानी थियो। अब यही हो छरन छारन गर्ने बेला र सारन सुरन गर्ने बेलामा त हामीले त सास फेर्न पाइन्न। साथीहरू, नाकको तोता पनि फुल्यो क्या हो, फुल्ने जस्तो लाग्यो। ल साथीहरू, म चाहिँ उक्लिँदैछु, पानी लगेर जाने हो। मेसिन तान्ने फेरि यस्तो गरेर हो हो, मेसिन तान्ने फेरि त्यस्तो गरेर, मेसिन फेरि यस्तो तान्न पर्छ के। ढाउछ को।
ल साथीहरू, मैले मकैको बिउ छरिसकेँ के अरे अन्त। अनि मकैको बिउ छरेँ, मकैको बिउ छरिसकेपछि बाजेले चाहिँ त्यहाँ जोत्न लाग्नु भएको छ, राम बाजेले चाहिँ। अनि यतातिर फेरि घरको मान्छेलाई फेरि यो बुता ढलाउ किन राख्ने हो र, यो बुताले सबै मल जति चुसो भनेर फेरि मल चुसो। अनि यो बुता बुती गर्दाखेरि यता यहाँबाट यता फेरि खेती केही हुन्न कि साथीहरू, केही हुन्न। अनि उतातिर नि त्यो दुईवटा ठुलो दुईवटा तुसारीको बुटाको अगाडि पनि केही हुन्न के साथीहरू। अनि यो खेती लाने ठाउँमा फेरि यो वन बुटा भएको जाति नहुने हो चाहिँ। अनि गर्दाखेरि खेती गर्ने ठाउँमा त यो काल्ला काल्लीमा वन बुटा पाल्ने होइन रहेछ क्या, जम्मै त्यो मल जति त्यसरी खाने रहेछ। गर्दाखेरि टन्न पारेर मैले फेरि मल एक महिना लगाएर मैले यो पातालाई मल पुऱ्याएँ के अरे, एक्लै बोकेर, बुढाबुढीले बोक्छौँ कहिले कहिले फेरि छोराछोरीले मैले बोक्छौँ गरी गरी यो पातालाई मल पुऱ्याएर म छर्न लाग्छु। अनि त्यो दुइटा केरोमा पनि टुप्पा टुप्पामा थोरै थोरै मल राखेको छु। अनि उहाँ माथि चाहिँ एउटा ठुलो झेरे पाता छ अझ माथि, त्यसमा पनि बुढाटी बोक्न बोल्न सुरु भएको छ। ठ्याक्कै एक महिनामा यसलाई पुग्यो भनेपछि त्यसलाई पनि अब फागुनको के चैतको महिनाभरि के अरे ओखल्न हिँड्दाखेरि त्यसलाई पनि पुऱ्याउनु पर्छ साथीहरू। अनि त्यहाँ अबदेखि यो केरोभरि भएकोलाई के आयो?
घर चाहिँ देखाउनु पर्ने कि अनि।
हस्तो गरेर फेरि मलाई धन्नै चापेको के अरे, फेरि रुखले त मैतिर पनि घङलङ्गै पारी ल्याखान के अरे, रुख ढला भने त धन्नै मैलाई चापेको। अनि अब मेरो चाहिँ खनाइ सुरु हुन्छ, छेउटुप्पा फर्काउनु पर्छ साथीहरू। भविने बाजे फेरि तल्सी जोत्न लाखान प्रतिमाकोमा। अयो ढौ भयो, दुःख भयो। यस्तो छ, यस्तो छ। सुपोखरीबाट फेरि यति राम्रो देखिन्छ साथीहरू। यतातिर फेरि हिमाली भेग हो के अरे, यतातिर फेरि आज हिमाललाई थपक्क ढाकेर बसेको छन्। यहाँ पनि ढमलाङ ढुमलुङ गरेको छ। मकै छर्न लागेको। अनि
उता गएर
त्यसपछि अब यतातिर सकियो, दुईटा पाता सकियो। मैले मकै छरेर नाक कान गरेर यो मात्रै सक्यो, अझ यो त्यत्तिकै छ। अनि जोत्न चाहिँ अब यति यति बाँकी छ। अब सकियो मकै छरेर नि एउटा पाता। अब यता त केरौ छन् के अरे, ऊ केरौ फलिच्छन् के अरे अन्त। अब तिनी कोसोलाई जम्मै मुसोले खाने हुन् के अरे, मुसो छन् त्यहाँ, डुङ्गुरे मुसा छ। अनि घरको साउले जोतेको अरे, साउ बाजेले। दुईटा बाजेहरूले फेरि कस्तो जोतेख भनेर हेरेको अरे। दुईटा बाजेले फेरि कस्तो जोतेख यसले भनेर हेरेको अरे, उसले फेरि सिक्दै ताराको टोपी लगाएर।
मान्छे सोधेको।
मान्छे यताको टोपी ताराको। धेरै घौटो परे म त भएन, त्यो फेन पऱ्यो हो नि त। बाजे यति अर्को मान्छेलाई त नहुने यो तिनलाई के को
अग्लो भयो भने त के अरे मलाई अचम्मै सकन्न।
अँ अँ ए ए
यस्तो हुन्छ, यो दुख्छ झन्। यस्तो गराएर त बलसित अचम्म लाग्ने।
तिन त घोटो पऱ्यो म त यो अर्को कुरा बाजे घटे अघि अलि यता आगो फुक्ने भन्ने कुरा हो।
अब
यस्तो
यता छोडियो। यता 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 यता
यस्तो यस्तो
यता यता घुमाउ त।
यस्तो यस्तो गराने
त्यस्तो।
यसो गर्ने
त्यसो गराउ। यो हातले अलि उता घुमाउ त। अब
यस्तो यस्तो गराने।
अब यता घुमाउ, त्यस्तो घुमाउ, त्यस्तो घुमाउ। उता उता उता।
टिपेन टिपेन।
त्यस्तो। किन हाँसेको होला नि? त्यति भाइ अलि उता घुमाउ, अब त्यति।
काट्ने ठाडो बनाऊ।
ल साथीहरू, एउटा बाटामा मकै पनि छरेर भ्याइयो आज चैतको 5 गते। अनि यो बाटामा चाहिँ मैले तोरी छरेको थिएँ, अनि त्यसपछि तोरी पाकिसक्यो। अनि यत्तिकै राख्ने भने फेरि के गरे उस झार पोलान्छ भनेर अनि मैले चाहिँ मकै छरेर राख्ने। अनि त्यसपछि मकै छरेर अब यसको नाक कान गर्ने भन्ने कुरा पनि मैले गरेर सकेँ। अब चाहिँ म घरतिर लाग्छु साथीहरू, मलाई पनि भोक लागेको छ। जोत्ने टोलीहरू गइसके, अनि जोत्ने टोलीहरू घर गएर नास्ता खानु भनेपछि अनि उनीहरू घरतिर गए। अनि मैले पनि यो दुईवटा पाटालाई खनेर यसको नाक कान छेउकोना गरेर अब म पनि घर लाग्छु साथीहरू। अनि अब के गर्ने, हाम्रोतिर चाहिँ चैत लाग्दा बित्तिकैबाट मकै छर्न सुरु हुन्छ खाली बारीमा चाहिँ। अनि त्यही भएर अब मकै चाहिँ छरियो के अरे, अब असिना ससिना नआएपछि यसो हुने होला, नत्र त अब असिना हिउँ पनि परेन, अब घर गएर नुहाउन पर्छ। यस्तो मैला धुलो पसिना किसिम भइरहेको साथीहरू। अनि अब पानी आउँछु आउँछु भनेको थियो, पानी सित हालेको थियो, तर एक दुई रात पानी नआइरहेपछि यहाँ झार भएको झार मर्छ। अनि
राम्रो हुन्छ कि, नत्र त जोत्दा बित्तिकै पानी आयो भने त झार त जङ्ग्रङ्गै हुन्छ, फेरि पछि खन्दा नि उस्तै दुःख हुन्छ साथीहरू। अब के गर्ने, यस्तै छ, दुःख नगर्नेसम्म खान पुग्दैन के अरे, के गर्ने भनेर हुँदैन, के थाहा यो जहिले पानी भर्खरै खस्न पनि सक्छ साथीहरू। ल यही हो आजको मेरो एउटा पातामा मकै छरेको भ्लग देखाउँदैछु साथी, तपाईँहरूलाई हेरेर माया गरिदिनु होला। हस्।